नमस्कार दर्शकवृन्द, बजेट बहसमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। बजेट कार्यान्वयनका हिसाबले अत्यन्तै टिठ लाग्दो परिणति बेहोरेको यो वर्ष समृद्धिको इतिहास रच्ने आधार वर्षका रूपमा सफल भएको दाबीसहित सरकारले आगामी वर्ष उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यसहित बजेट ल्याउनका लागि तयारी गरेको छ। सिद्धान्त र प्राथमिकता अनि नीति तथा कार्यक्रम त्यही ढङ्गले सार्वजनिक गरिएको छ। खासमा यही प्रवृत्ति बजेट कार्यान्वयनको अवस्था यस्तै रहने हो भने आगामी वर्ष उच्च आर्थिक वृद्धिको वर्ष बनाउन कतिको सहयोगी बन्ला त? बजेट बहसको आजको श्रृङ्खलामा यही विषय विशेष रूपमा केन्द्रित रहनेछ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थविद डाक्टर डिल्लीराज खनाल, त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवाल, त्यसैगरी पूर्व ब्याङ्कर एवं विश्लेषक अनलराज भट्टराइ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गर्दछु। र प्रारम्भ हाम्रो भट्टराई सरबाटै गरौँ।
धन्यवाद।
अहिले जुन उद्देश्य अघि सारेर जुन लक्ष्य राखेर बजेट ल्याउने तयारी सरकारले गरिरहेको छ, लगभग बजेट निर्माण पनि अन्तिम चरणमै पुगिसकेको अवस्था छ। खासमा अहिलेको आवश्यकता के हो अनि उच्च आर्थिक वृद्धि हासिलका लागि कस्तो बजेट आउनुपर्छ भन्ने लाग्छ यहाँलाई?
समग्रमा बजेटले तिनवटा चिजमा कम्पन ल्याउन सक्नुपर्छ। त्यो पहिलो कम्पन केमा आउन सक्नुपर्छ भने हाम्रो उत्पादकत्व वृद्धि गर्नको लागि। उत्पादकत्व वृद्धि भनेको मतलब जति हामी पैसा लगानी गर्छौँ त्यो बराबरको हामीलाई चाहिँ प्रतिफल, उच्च प्रतिफल प्राप्त गर्नु पर्यो। पहिलो कम्पन त्यहाँ ल्याउन सक्छ। दोस्रो कम्पन ल्याउन केमा छ भने रोजगारी वृद्धि गर्ने। नेपालमा अहिले सबैभन्दा हामीसँग यस्तो यङ पपुलेसन छ, हाम्रो डेमोग्राफी यस्तो छ कि यङ पपुलेसन लामो ठुलो भएको हुनाले त्यसलाई कसरी चाहिने रोजगारी सिर्जना गरेर त्यसलाई उत्पादनमूलक कार्यमा स्वरोजगार होस् अथवा रोजगारी दुइटै किसिमबाट चाहिँ त्यसलाई बढी एङ्गेज गर्न सकिन्छ, त्यसमा गर्न सकिन्छ। तेस्रो कम्पन केमा ल्याउन सक्छ भने नेपाल सरकारले यो हाम्रो जुन पूर्वाधार विकासको लागि विकास खर्च जुन गर्नेछ त्यसको चाहिँ अब प्रकृति संरचना सबै नै परिवर्तन गरेर अब चाहिँ एक्चुअल बेसमा त्यसलाई कति सक्यो चाँडै नै हामी त्यसबाट उत्पादन भनौँ न त्यसलाई क्रिएसन गर्न सक्छौँ र भौतिक पूर्वाधार निर्माण गर्न सक्छौँ। यो तिनवटा कुरामा फोकस गरेर सरकार आयो भने ग्रोथ चाहिँ सम्भव छ।
जस्तो रोजगारीकै कुराबाट गरौँ, वार्षिक 6 लाखसम्म रोजगारी सिर्जना गर्ने भनेर सरकारले भनिरहेको छ कि श्रम बजारमा 5.5 लाख जति जनशक्ति थपिन्छ, नयाँ जनशक्ति भन्ने कुरा छ। यसलाई हेर्ने हो भनेदेखि त बेरोजगारी त शून्यमा पुग्ने अवस्था देखिँदैछ नि।
तर
यसमा कतिको वस्तुनिष्ठ ढङ्गले ल्याइएको छ यो योजना?
त्यसमा यस्तो होइन, त्यसमा के हुन्छ भने तपाईँले विगतको हिस्ट्री हेर्नु पर्यो। 2075सम्मको एन्डमा हामीसँग इन्डस्ट्री भनौँ न उद्योग विभागमा दर्ता भएको 7000 करिब इन्डस्ट्रीहरू दर्ता भएका छन्। दर्ता नभएका यो इन्फर्मल सेक्टरमा छन्, त्यस्तै थुप्रा छन्। तर त्यहाँ भएकोमा जम्मा चाहिँ प्रत्यक्ष रोजगारमा 5 लाख व्यक्तिहरू छन्। त्यसमा पनि साना तथा मझौला उद्योगहरूमा 2.5 लाख जति त्यहाँ छन्। भनेको त 5 लाख वर्षको रोजगारी सिर्जना गर्नु र अहिलेको इन्डस्ट्रियल डाटा हेर्दा 5 लाख इम्प्लोइमेन्ट हुँदा त्यो एउटा ठुलो च्यालेन्ज चाहिँ ठुलो छ। तर हामी कहाँ के छ भने इन्फर्मल सेक्टर र कृषिमा धेरै नै चाहिँ नि रोजगारी सिर्जना हुने सम्भावना धेरै भएको हुनाले इन्फर्मल सेक्टरलाई फर्मल सेक्टरमा ल्याउन कोसिस गरेर त्यसलाई अलि इम्प्लोइमेन्ट चाहिँ बढाउन सकिन्छ, नसकिने होइन, फर्मलाइज गर्न सकिन्छ भइरहेको इम्प्लोइमेन्टलाई पनि। किन इम्प्लोइ नै नभएका त होइनन्, रोजगारी त छन्, तर रोजगारीको त्यसलाई प्रपर लेखाङ्कन र प्रपर ऊ नभएको मात्रै हो।
त्यो गर्नलाई त फेरि पनि इन्भेस्टमेन्ट चाहियो विभिन्न क्षेत्रमा।
हुन त हामी कहाँ
अब निजी क्षेत्रको कुरा सुनौँ, अग्रवालजी हुनुहुन्छ निजी क्षेत्रको प्रतिनिधित्व गर्दै। निजी क्षेत्रले कुन रूपमा अघि बढ्ने योजना बनाएको छ, अबको बजेटप्रतिको अपेक्षा के छ, जब क्रिएसन, आर्थिक वृद्धि लगायत सबै कुराहरूमा निजी क्षेत्रले नेतृत्व कसरी लिन्छ? अब
सबैभन्दा पहिला त यो जुन चालु आर्थिक वर्षमा सरकारले दुई तीनटा महत्त्वपूर्ण कार्यहरू गरेको छ। अन्तर्राष्ट्रिय लगानी सम्मेलन हुनु, अन्तर्राष्ट्रिय लगानी सम्मेलनको तुरन्तै भनौँ न हाम्रो एकद्वार प्रणाली वान विन्डो सिस्टमको अपरेसनमा आउनु, त्यसै गरी हाम्रो 15औं पञ्चवर्षीय योजना प्रारम्भ हुनु, अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सरकार, विपक्षी दलहरू, निजी क्षेत्र र सबै मिलेर नेपाल आर्थिक समृद्धिको बाटोमा लम्किरहेको छ भन्ने प्रतिबद्धता सबैको अगाडि देखाउनु र लगातार 3 वर्षदेखि हाम्रो जिडिपी ग्रोथ भनेको 6.5% भन्दा बढी भइराख्नु, यी सब कुराहरूले एउटा सकारात्मक दिशातर्फ नेपालको आर्थिक समृद्धि बढिरहेको देखाउँछ। जुन अघि यहाँले पनि भन्नुभयो, यो एउटा समृद्धिको आधार वर्षको रूपमा भएर। तर अब के छ भने अब यो आगामी वर्षको बजेट अत्यन्त चुनौतीपूर्ण अवस्थामा छ। एकातर्फ भनौँ न हामी सङ्घीयतामा गइसकेको अवस्थामा छ। सङ्घीयताको संरचनामा हाम्रो खर्च अवश्य पनि बढेको छ। हेर्नुहोस् है, अब पहिलोपल्ट म एउटा कुरा यहाँ के भन्छु भने जुन हाम्रो यो योजना आयोगबाट प्रकाशित तथ्याङ्कहरूबाट यसपल्ट 15 खरबको बजेट आउने भन्ने मोटामोटी हामीहरू कहाँ कुराहरू आइरहेको छ। पहिलोचोटि तपाईँको राजस्वको लक्ष्य 1000 अरब भनेको त्यो 1 ट्रिलियन त्यसलाई भनिन्छ क्या। फर्स्ट टाइम यो 1 ट्रिलियनको हाराहारीमा यो बजेटमा राजस्वको प्रक्षेपण हुन लागिरहेको छ। यी सबै कुराहरूको बावजुद म यहाँ के भन्छु भने कि हाम्रो अब यो बजेटको एलोकेसन कुन प्रकारले हुने हो त? भोलि गएर यो पपुलरिस्ट बजेटको रूपमा आउने हो कि हामीले जस्तो निजी क्षेत्रले माग गरिरहेको छ आर्थिक गतिविधिहरू विस्तारित यो बजेट आउनु पर्यो। यदि आर्थिक गतिविधिहरूको लागि केन्द्रित बनाएर विस्तारित बजेट आउने हो भने त्यसको लागि समस्याहरू भनेको दुईटा छ। एउटा त पूर्वाधारको विकासमा, पूर्वाधारहरूको क्षेत्रमा एउटा टाइम बाउन्ड एक्सन प्लानको हिसाबले बजेट एलोकेट हुनु पर्यो। अब यो सानो सानो कनिका छरेर एउटा एउटा पूर्वाधारको कुराहरूलाई 6-6 वर्ष 7-7 वर्ष यदि हामीले तान्ने हो भने कहिले पनि यहाँ हामी जुन आर्थिक समृद्धिको सपना बोकेको छ त्यहाँ पुग्न सक्दैनौँ। अर्को लगानी मैत्री वातावरणको निर्माणमा केन्द्रित बजेट हुनु पर्यो। आज पनि भनौँ न हामीलाई हाम्रा जति पनि प्राकृतिक स्रोतहरू छन् यसको सदुपयोग गर्नको लागि विदेशी लगानी र स्वदेशी लगानी दुवैलाई हामीले मोबिलाइज गर्नुपर्ने आवश्यकता छ। आज विदेशी
त्यसको लागि अलिकति मूर्तमा जाउँ न, यो लगानी मैत्री वातावरण, लगानीकै कुरामा हामी थियौँ कि जब क्रिएसनदेखि लिएर अरू सबै कुराहरू लगानीले नै गर्छ भन्ने छ, त्यसमा वातावरण बनाउनुपर्छ भन्ने कुराहरू अमूर्त रूपमा धेरै आए। यसमा अहिले वातावरण नबनेको चाहिँ के के कारणले छ? नीतिगत, व्यवहारिक कुन कारणले वातावरण बनेन र अलिकति लगानी उत्साहित हुन सकेन, प्रोत्साहित हुन सकेन?
हेर्नुहोस्, हामीसँग यो लगानी मैत्री वातावरणको लागि दुईटा हर्डल्सहरू थिए भनौँ न। एउटा भनेको रेगुलेटरी बेरियर्सहरू, हामी कहाँ अहिले पनि प्रचलित ऐन कानुनहरूले लगानीलाई प्रमोट गरिरहेको अवस्था छैन। त्यसकारण सबभन्दा पहिला त ती रेगुलेटरी बेरियर्सहरू हटाउनु पर्यो। म भन्छु यहाँलाई कि हाम्रो यो सरकारको यो आर्थिक कार्यक्रमहरूमा पनि यो वर्षको लगानीको प्रवर्धनको लागि रेगुलेटरी बेरियर्स हटाउने भनेर सरकारले प्रतिबद्धता पनि व्यक्त गरिसकेको छ र सरकार त्यो प्रक्रियामा अगाडि पनि बढिसकेको अवस्था छ। र हामीलाई आशा छ कि आउने दिनहरूमा पनि जुन अहिलेका रेगुलेसन्सहरू नै संसदमा पेश भएका छन् त्यसलाई पनि अब निजी क्षेत्रको सुझाव अनुसार त्यसलाई लगानी मैत्री वातावरणको रूपमा त्यसलाई ल्याउनु पर्यो क्या। भोलि रेगुलेसन्स त आउने र त्यसले भोलि लगानीलाई प्रवर्धन नगरे निजी क्षेत्र नै त्यसबाट हतोत्साहित हुने खालका ती ऐन कानुनहरू आयो भने त त्यसले त लगानी अभिवृद्धि गर्दैन। अर्को कुरा नन रेगुलेटरी बेरियर्सको म यहाँ कुरा गर्छु क्या। हाम्रो नेपालमा रेगुलेटरी बेरियर्सको साथसाथमा नन रेगुलेटरी बेरियर्सहरू पनि धेरै छन् क्या। जति तपाईँ रेगुलेटरी बेरियर्सलाई स्ट्रिक्ट गर्दै जानुहुन्छ त्यति नै नन रेगुलेटरी बेरियर्सहरू अगाडि बढ्न जाँदछ क्या। त्यसकारण सरकारले दुवै पक्षतिर ध्यान दिएर अगाडि बढ्यो भने मात्रै यो जुन हामी आर्थिक गतिविधि केन्द्रित बजेटलाई हामी हेर्न सक्छौँ र नेपालमा त्यो हिसाबको आर्थिक समृद्धिका लागि जुन यहाँले भन्नुभयो उत्पादन बढाउने, प्रोडक्टिभ सेक्टर अगाडि बढ्यो भने स्वतः इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ। तर अघि जुन यहाँले 5 लाखको जुन कुराहरू गर्नुभयो त्यो एउटा यो टार्गेट मात्रै हो। हेर्नुहोस्, अब त्यो हामी यदि सही ढङ्गले अगाडि बढ्यौँ भने 3 वर्षमा मिट गर्छौँ कि 4 वर्षमा मिट गर्छौँ कि त्यो त बजेट आएपछि त्यसबाट आउने कुराहरूले मात्रै हामी त्यसलाई विश्लेषण गर्न सक्छौँ।
हुन्छ, डाक्टर साहबतर्फ गएँ म।
हजुर,
यो बजेट ल्याउने तयारी पनि भइरहेछ, विभिन्न लक्ष्य योजनाहरू पनि अगाडि सारिराखिएको छ, निजी क्षेत्रलाई यो आर्थिक विकासको संवाहकका रूपमा परिभाषित गरिएको छ, सँगै सहकारी पनि अर्को पिल्लर हो भनेर भनिराखिएको छ, आन्तरिक र बाह्य लगानी अझ प्रवर्धन गर्ने भनेर भनिराखिएको छ। सरकार आफैले खर्च गर्न नसकिरहेको अवस्थामा लगानी प्रवर्धन गर्ने कुरा अरू क्षेत्रबाट अनि रोजगारी बढाउने कुरा, आर्थिक वृद्धि गर्ने कुरा, यो कतिको वस्तुनिष्ठ देखिन्छ? के के कुरामा ध्यान दिनुपर्छ अबको बजेट?
होइन, पहिलो कुरा तपाईँले सुरुमा भनेको कुरामा अलिकति करेक्सन गर्न म चाहन्छु। त्यो के हो भने यो वर्ष नै मानौँ, यो वर्ष नै पुँजीगत खर्च अलि टिस लाग्दो भएको भन्ने चाहिँ होइन। हामी त आयोगमा बसेर पनि हेऱ्यौँ तपाईँको धेरै विगतदेखि, त्यसैले पनि हामीले भन्ने गरेको यो संरचनागत वा एउटा प्रणालीगत रूपमै यसले रूप लिएको छ। त्यसो भएको हुनाले पनि तपाईँले यहाँ वहाँ चलाउने, एक दुई ठाउँमा चलाउने कुराले तपाईँको यसलाई सुधार गर्न सक्नुहुन्न, सामग्रिक सुधारमा जानुपर्छ भन्ने पक्ष चाहिँ नि सबभन्दा महत्त्वपूर्ण छ भनेर मैले जोड्न चाहन्छु। तपाईँले ठिकै भन्नुभयो कि मलाई लाग्छ नीति र कार्यक्रमले चाहिँ नि एउटा र सरकारको जुन किसिमको तपाईँको चाहिँ नि समृद्धि र चाहिँ सुखी नेपालीको चाहिँ नि लक्ष्य छ, त्यसैको वरिपरि र यहाँ कुरा पनि आयो, उहाँहरूले पनि कुरा राख्नुभयो, के हो भने एउटा सकारात्मक पक्ष भनेको तपाईँको 2-3 वर्षदेखि हामी अलिकति उच्च आर्थिक वृद्धिको ट्राजेक्टरी भन्छ नि त्यतापट्टि गइरहेछौँ। तर पनि त्योबाट हामी सन्तोष हुने ठाउँ छैन, किनभने अर्थतन्त्रको जुन किसिमले चलिरहेको छ, अर्थतन्त्रको जुन किसिमको चरित्र छ, हामीले भन्ने गरेका छौँ। तपाईँको रेमिटेन्स, त्यसपछि आयात, त्यसपछि उपभोग, होइन, त्यसपछि चाहिँ व्यापार, अनि चाहिँ वित्तीय क्षेत्र, यो जो चक्रबाट चाहिँ अर्थतन्त्र चलिरहेको छ र अहिले एउटा संयोगले चाहिँ तपाईँको कृषिमा 5% भन्दा आर्थिक वृद्धि बढी भएको हुनाले पनि तपाईँले उच्च आर्थिक वृद्धि हासिल गर्न सक्नुभएको छ। त्यो भने मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने कि तपाईँले नीति र कार्यक्रम अनि त्यसलाई त्यससँग जोडेर चाहिँ बजेट ल्याउने र बजेटलाई तपाईँले जे किसिमको लक्ष्य लिनुहुन्छ नि, होइन, जस्तो नीति र कार्यक्रममा तपाईँले पनि चर्चा गर्नुभयो 5 लाख रोजगारीको कुरा, 50,000 चाहिँ अझ ब्याङ्किङ सेक्टरबाट गर्ने अथवा 5.5 लाख रोजगारी वृद्धि गर्ने, अर्को वर्ष चाहिँ सबभन्दा उच्च, होइन, ऐतिहासिक रूपमै उच्च आर्थिक वृद्धि हासिल गर्ने। र फेरि हामी त के भनिरहेका छौँ भने सामाजिक न्याय, होइन, समन्यायिक समावेशितामा आधारित भनेर भनिरहेका छौँ। त्यसो भएर पनि र नीति र कार्यक्रमले पनि त्यसलाई उल्लेख गरेको छ। के हो भन्नुहुन्छ भने अहिलेको जुन किसिमको उत्पादनको संरचना छ, क्षेत्रगत संरचना छ, त्यसमा एकैचोटि तपाईँले सक्नुहुन्न, बिस्तारै परिवर्तन र चेन्ज गर्दै जानु पर्यो। त्यो भनेको के हो भन्नुहुन्छ भने सरकारले गर्ने लगानी पनि ठोस उत्पादन क्षेत्रमा त्यो पनि चाहिँ एउटा टाइम बाउन्ड हिसाबले कार्यान्वयन गर्ने, प्रत्याभूत गर्नेतिर जान पर्यो, एउटा सिफ्ट र डिपार्चर हुनु पर्यो, होइन। अर्कोतिर के हो भन्नुहुन्छ भने जुन हामी उच्च आर्थिक वृद्धिमा जाने भनेका छौँ, निजी क्षेत्रको लगानी प्रवर्धन नगरिकन त्यसमा अझ हाम्रो चाहिने निजी क्षेत्रसँग चाहिने सहकार्य गर्ने गरिकन विदेशी लगानीलाई पनि भित्राउने, अर्थात् त्यो भनेको के हो भन्नुहुन्छ भने सरकारले आफैले लगानी गरेर उच्च आर्थिक वृद्धि हासिल गर्छु भन्ने कुरा चाहिँ त्यो हुन सक्दैन, त्यो सम्भवै छैन। के गर्नु पर्यो त भन्दा सरकारले गर्ने लगानीलाई पनि ठोस र प्रभावकारी बनाउनु पर्यो। र अहिले त एउटा तपाईँले सामान्य रूपमा हेर्दाखेरि हामीले विश्लेषण गर्दाखेरि के छ भने बजेट प्रतिको विश्वसनीयता तपाईँले बढाउनु पर्ने सबभन्दा ठुलो चुनौती छ।
यो अलिकति
त्यो भने के हो भने बजेटको तपाईँले एक त बजेटको प्रक्रियामै बजेट तपाईँले जसरी विनियोजन गर्नुहुन्छ र प्राथमिकीकरण गर्नुहुन्छ त्यहाँ नै समस्या छ, अनि जसरी बजेट कार्यान्वयन गर्नुहुन्छ त्यहाँ हामीले तपाईँले नै सुरुमा उठाउनुभयो त्यहाँ समस्या, र आम रूपमा चाहिने त बजेटको व्यवस्थापन, खर्चको व्यवस्थापनमै चाहिने समस्या छ र थप जटिलता चाहिँ अलिकति अघि कुरा उठ्यो, सङ्घीयताले चाहिँ थप जटिलता ल्याएको छ। त्यसो भएर पनि विगतको अहिलेसम्मको यो वर्षका पनि कहाँ कहाँ ग्याप्सहरू छन्, समस्याहरू छन्, तिनलाई हेर्दै आधारभूत रूपमै भन्छु म, आधारभूत रूपमै बजेटको विन्यास, कार्यान्वयनको एउटा ठोस योजनासहित कार्यान्वयन गर्ने र अनि निजी क्षेत्रलाई अहिलेको जुन चाहिँ निजी क्षेत्रको लगानीको संरचना छ, परिपाटी छ, अथवा तपाईँले ब्याङ्किङ सेक्टरबाट हुने गरेको लेन्डिङलाई पनि हेर्नुभयो भने तपाईँले जोड्न सक्नुहुन्छ। त्यो लगानी संरचना वा चाहिँ पोर्टफोलियोलाई पनि तपाईँले चाहिँ अलिकति चेन्ज गर्ने गरिकन निजी क्षेत्रलाई प्रोत्साहित गरेर उच्च तर दिगो आर्थिक वृद्धि जस अन्तर्गत यस्तो तपाईँ एउटा मेकानिक्स र परिपाटीमा जानु जसका कारणले हाम्रा स्रोत र साधनको पनि बढी प्रयोग हुने, हाम्रो श्रम शक्तिको पनि बढी प्रयोग भएर रोजगारी दिने, त्यस हिसाबले चाहिँ जानुपर्छ। र अहिले अलिकति उच्च आर्थिक वृद्धि भयो भनेर हामीले धेरै सन्तोष लिने ठाउँ छैन, धेरै समस्याहरू छन्, त्यो समस्याहरूलाई कसरी सम्बोधन गर्ने भन्नेतिर चाहिँ बजेटले उच्च ध्यान दिने।
अर्को वर्ष उच्च आर्थिक वृद्धि हासिल गर्ने वर्षकै रूपमा चाहिँ स्थापित गरिनेछ भन्ने कुरा चाहिँ कतिको वस्तुनिष्ठ छ डाक्टर साहब?
मैले त्यसैलाई सङ्केत गरेको थिएँ। के हो भने तपाईँले सरकारको लगानीले मात्रै तपाईँले उच्च आर्थिक वृद्धि हासिल गर्छु त्यो किमार्थ सम्भव छैन।
त्यसै जोडिनु
अझ त्यसमा पनि त्यसैले सबभन्दा मुख्य कुरा के हो भने सरकारले गर्ने लगानीलाई ठोस, प्रभावकारी, परिणाममुखी बनाउनु पर्यो।
अरू पक्षको लगानी पनि बढ्नु पर्यो।
त्यो भन्दा बित्तिकै त्यसले निजी क्षेत्रको लगानीलाई पनि सँगै प्रोत्साहित गर्छ। जस्तो भनौँ न, पूर्वाधारमा सरकारले लगानी गर्यो भने नेचुरली त्यसले निजी क्षेत्रलाई चाहिँ उद्योग वा अरू व्यवसाय सञ्चालन गर्नको निम्ति मद्दत गर्छ भने मूल रूपमा चाहिँ के हो भने निजी क्षेत्रको लगानीलाई विदेशी लगानीसहित र कुनै खास खास क्षेत्रमा, उत्पादनका क्षेत्रमा सहकारीलाई समेत अघि बढाउने गरिकन एउटा कम्प्रिहेन्सिभ भन्छ नि, एउटा सामग्रिक लगानी योजनासहित जसले ठोस रूपमा उच्च आर्थिक वृद्धि तर समन्वयक हिसाबले अगाडि बढ्न सकोस्। त्यो गर्ने क्रममा चाहिँ प्रदेश र स्थानीय तह पनि मा पनि धेरै समस्या थियो। म त अस्ति मात्रै पनि प्रदेश 1मा गएर आएँ, मैले पालिकामा का चाहिँ मेयर उपमेयरहरूसँग घनीभूत रूपमा 3टा जिल्लामा छलफल गरेर त्यहाँ धेरै समस्याहरू मैले चाहिँ देखेर आएँ।
त्यो समस्याको विवेचना हामी
त्यसो भएको हुनाले पनि मैले भने के हो भन्नुहुन्छ भने सरकार सङ्घ प्रदेश कसरी जाने, स्थानीय तह कसरी जाने, समानान्तर रूपमा निजी क्षेत्रको लगानीलाई कसरी प्रवर्धन गरेर उच्च गुणात्मक आर्थिक वृद्धि गर्ने कसरी जाने भन्ने त्यो तपाईँको बजेट भन्दा बित्तिकै एउटा सरकारको मात्रै भन्ने त्यो हिजोको जुन परम्परा सोच छ नि त्यसबाट तपाईँ माथि उठ्नु पऱ्यो।
माथि उठ्नु पर्यो,
किनभने 70-75% त तपाईँको निजी क्षेत्र वा सहकारी समेत चाहिँ नि त्यहाँ लगानी हुन्छ भन्दा बित्तिकै तपाईँले एक्लै काँच छाप्छु भनेर त त्यो सम्भवै छैन। त्यसो भएर अलिकति एक त मैले भनिहालेँ बजेटप्रतिको विश्वसनीयता बढाउनु पर्यो भनेको मतलब बजेट जे तपाईँले त्यहाँ उल्लेख गर्नुहुन्छ त्यो प्रभावकारिता बढाउनु पर्यो। सँगै बजेटलाई बढी सामग्रिकतामा, त्यो अर्थ भनेको के हो भने निजी क्षेत्रको लगानी विदेशी लगानी सहित कसरी हामी जान्छौँ भन्ने एउटा रोड म्याप सहित चाहिँ बजेट आउनु।
आउनु पर्यो। पूर्व ब्याङ्कर पनि हुनुहुन्छ, अनल सरतर्फ गएँ म।
हजुर, के
ब्याङ्किङ सेक्टरले कसरी सघाउन सक्छ, कसरी चाहिँ लगानी अझ बढाउन सक्छ, अनि सरकारले एक हिसाबले पूर्वाधार नीतिगत हिसाबले पनि अरू भौतिक पूर्वाधारका कुराहरू पनि गर्यो भने ब्याङ्किङ सेक्टरको रोल अझ महत्त्वपूर्ण हुन्छ यो बिचमा।
ब्याङ्किङ सेक्टरले डेफिनेटली एकदमै ठुलो रोल खेल्नुपर्छ। अहिले नै हेर्नुहुन्छ भने समग्रमा ब्याङ्किङ सेक्टरको एसेट्स, हाम्रो इकोनोमी चाहिँ 3400 अरबको छ भने ब्याङ्किङ सेक्टरको एसेट्स सहकारी शुद्ध जोड्दाखेरि 4400 अरबको पुग्न जान्छ। भनेपछि ब्याङ्किङ सेक्टरको ठुलो उपस्थिति छ हाम्रो इकोनोमीमा। ब्याङ्किङ सेक्टरलाई चाहिँ अहिले के छ भनेदेखि तपाईँको लङ टर्म लगानी गर्न र सर्ट टर्म लगानी गर्न र अहिले हाम्रो प्रकृति के छ, अघि हाम्रो कुरा यो भयो कि हामीले आयात गऱ्यौँ, विप्रेषण ल्यायौँ, आयात गऱ्यौँ, आयात गरेपछि उपभोग गऱ्यौँ र त्यो उपभोगमा व्यापार सिर्जना गऱ्यौँ। यसलाई हामीले यसलाई पोलिसी डिपार्चर गरेर केमा जानु पऱ्यो भने उत्पादनतर्फ हामी धकेलिनु पऱ्यो। उत्पादनतर्फ धकेलिनको लागि एकै वर्ष हुँदैन, त्यसको लागि चाहिँ बेस आधार वर्षहरू चाहिन्छ, धेरै चिज तयार गर्नुपर्छ। ब्याङ्क तथा वित्तीय संस्थालाई पनि के छ भने उसको निक्षेप, अरूको निक्षेप लिएर उसले चाहिँ परिचालन गरेर त्यो कर्जा लगानी दिने हो भनेपछि उसले त्यसै जोखिम मोलेर जान पनि सक्दैन। त्यसमा सरकारको एउटा उपस्थिति र त्यसले चाहिँ व्यापार व्यवसायलाई व्यापार गर्नको लागि प्रोत्साहित गर्ने करका दरहरू, करका नीति, करका चाहिने कार्यान्वयन प्रक्रियाहरू त्यो एउटा सहजीकरण गर्नु पर्यो। त्यो सबै गरिसकेपछि अनि के भन्छ भने व्यापार व्यवसायले एउटा डिमान्ड क्रिएट गर्नु पर्यो इन्डस्ट्रियलाइजेसन गर्नको लागि। जुन हाम्रो इन्डस्ट्री भन्नुहुन्छ भने केही वर्ष अगाडि 13-14% इन्डस्ट्रियल सेक्टरको ग्रोथ भएकोमा अहिले हामी 5% आयौँ भन्दा कतै कतै हामीले डिइन्डस्ट्रियलाइजेसन सुरु नै गरिसक्यौँ कि पहिले नै भन्ने, इन्डस्ट्रियलाइज नभइकन सुरु गऱ्यौँ कि भन्ने पनि एक किसिमको विश्लेषण गर्न सकिन्छ। तर त्योभन्दा त्यो हुन त हाम्रो इकोनोमी साइज एकदमै बढ्न गयो र त्यो अनुसार इन्डस्ट्री सेक्टर बढ्न सकेन। तर यसलाई मौका कस्तो छ भने ब्याङ्किङ सेक्टरलाई प्रोडक्टिभिटीमा बढाउनको लागि, ब्याङ्किङ सेक्टरको लगानीको उत्पादकत्वलाई यसलाई इकोनोमीमा लिङ्क गराउनको लागि, हाम्रो लिङ्केज मिलाउनको लागि उत्पादनमूलक उद्योगहरूमा लगानी गर्न, जस्तो अहिले 25% भनेको छ कृषि, ऊर्जा र विभिन्न यो भनौँ न साना लोनहरू गर्दाखेरि यो भनेको छ। त्यसमा चाहिँ के गर्नु पर्यो भने अब यो यसलाई चाहिँ अलिक उत्पादनमुखी बनाउनको लागि करिब करिब 40-50%, इन्डियामा 40% छ भने हामी पनि 40% चाहिँ नि यो प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुपर्छ। र प्रोडक्टिभ सेक्टरको डेफिनेसन चाहिँ अहिलेको जस्तो डेफिनेसन राख्नु भएन, त्यसलाई अलिकति दायरा खोलिदिनु पर्यो। र ब्याङ्कलाई पनि के भने कतिपय चिजमा ब्याङ्कलाई स्रोतको अभाव छ, गर्न त गर्ने भन्यो, अब ब्याङ्कको स्रोत कस्तो छ भने सर्ट टर्म स्रोत छ अनि लङ टर्म लगानी गर्नुपर्ने छ। त्यहाँनिर सम्पत्ति र दायित्वको क्लियर मिसम्याच छ। जब सम्पत्ति र दायित्वको मिसम्याच भएपछि केही दिन अगाडि नेपाल राष्ट्र ब्याङ्कले निकालेको यो त्रैमासिक मौद्रिक नीति उसमा हेर्नुभयो भने मूल्य के अरे विश्लेषण हेर्नुभयो भने त्यसमा पनि के छ भने समीक्षामा के भनिएको छ भने ब्याङ्क तथा वित्तीय संस्थामा यो स्थायित्व बारेमै जोखिममा पर्न सक्ने सम्भावना बढ्दै गएको भनेको छ। किनभने कर्जाको डिमान्ड अधिक भयो, त्यो अनुसार निक्षेप वृद्धि हुन सकेन भनेपछि हामी कहाँ स्रोतको अभाव छ। अब स्रोत ल्याउनको लागि हामीले चाहिँ अप्सन के छ त भन्दा हाम्रो इन्फर्मल इकोनोमीलाई हटाउनु पर्यो र फर्मलाइज गर्नु पर्यो। त्यो फर्मलाइज गर्नको लागि उपाय के छ भन्दाखेरि आज यतिकै फर्मलाइज हुँदैन, फर्मलाइज गर्न डिजिटाइजेसनमा जानु पर्यो। हामीले त्यसलाई डिजिटाइजेसन गर्न सक्यौँ भने कतिपय चिज चाहिँ नि इन्फर्मल इकोनोमी फर्मल इकोनोमीमा कन्भर्ट हुन सक्छ। किनभने अब अहिले नै हेर्नुहोस् न, हामी आफै जाँदाखेरि हामी बजारमा जान्छौँ, हामीले कतिचोटि भ्याट बिल माग्यौँ। हामी एज अ गुड सिटिजन होइन भ्याट 13% पर्छ, भ्याट बिल दिउँ कि नलिउँ भनेर सोद्धाखेरि ठिकै छ भन्ने हाम्रो जनमानसमा छ। त्यो जनमानसबाट हट्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो सरकारले भने फर्मल इकोनोमी बढाउनको लागि यदि अहिले जस्तो भ्याट भएको भ्याटवाला रजिस्टर गर्ने इन्टिटीले भ्याटको डेबिट क्रेडिट उनीहरूले एडजस्ट गर्न सक्छन्, तर व्यक्तिले डेबिट क्रेडिट एडजस्ट गर्न सक्दैन। त्यो बाहेक हामीले सरकारले के अप्सन दिन सक्छ भने तपाईँले सपोज 1 लाखसम्मको भ्याट बिल तपाईँले पे गर्नुहुन्छ भने, ल्याउनुहुन्छ भने तपाईँ 1 लाखसम्म क्लेम गर्नुहोस्। भन्दाको मतलब 1 लाख भने उसले 10 लाखभन्दा बढीको कारोबारमा 13% गर्दा त 10 लाखभन्दा बढीको एक व्यक्तिले गरेको कारोबार त्यहाँ लेखाङ्कन हुन गयो भनेमा त अल्टिमेटली त्यो बेनिफिट उसले पाउँदाखेरि के गर्यो भने ट्याक्समा उसले बिल माग्यो, किन उसले क्रेडिट पाउँछ। त्यो क्रेडिट पाउने बित्तिकै हाम्रो इकोनोमी चाहिँ बिस्तारै फर्मल इकोनोमी हुन थाल्छ। त्यो पनि एउटा सजिलो उपाय हो
एउटा च्यालेन्ज चाहिँ यो इन्फर्मल इकोनोमीलाई फर्मल बनाउनु पनि च्यालेन्ज भन्ने कुरा आयो।
फर्मलमा ल्याउनु।
अर्को कमलेश सरतर्फ लागेँ म, यो ब्याजदरकै कुराहरू लगानी त गर्नुपर्छ, निजी क्षेत्र अझ उत्साहित हुनुपर्छ, आउनुपर्छ भनियो, तर अहिले डिमान्ड बढी छ, त्यो अनुसार कर्जा पनि ब्याङ्कहरूले दिनु सकेका छैनन्, स्रोतको कमी छ भन्ने कुरा छ। यति हुँदै गर्दाखेरि ब्याजदर पनि एकदमै उच्च छ। यही खालको ब्याजदरले प्रोडक्टिभिटी अनि अझ प्रतिस्पर्धी ढङ्गले यहाँ उत्पादन बढाउनको निम्ति कतिको पर्याय बन्न सक्छ?
अब यहाँ सबभन्दा पहिला म यहाँ के भनौँ भने अहिले हामी ग्लोबल इकोनोमीभित्र छौँ क्या। जबदेखि हामी डब्लुटिओमा प्रवेश गरिसक्यौँ, हामी एउटा ग्लोबल इकोनोमीको कम्पिटेटिभनेसभित्र छौँ। यो जुन यहाँले प्रोडक्टिभ सेक्टर किन नबढेको, हामी कहाँ यत्रो रिसोर्सेसहरू हुँदाहुँदै, यत्रो प्रचुर सम्भावनाहरू हुँदाहुँदै पनि आज हामी किन इकोनोमिकली डेभलप नहुन सक्यौँ, यसको पछाडि म मेजर 3-4 वटा कुराहरू राख्न चाहन्छु। अब सबभन्दा पहिला त यो कमिङ बजेटले हामीलाई हाम्रो इकोनोमीलाई कम्पिटेटिभ बनाउनु पर्यो। कम्पिटेटिभको लागि सबभन्दा फर्स्ट पोइन्ट के छ भने ट्याक्सेसनमा जाउँ हामी। आज 3400 अरबको जिडिपी छ, त्यसमा हाम्रो झन्डै झन्डै अहिले नयाँ रिभाइज पनि तपाईँले लक्ष्य हेर्नुभयो भने 917 अरबको छ, झन्डै झन्डै 28-29% हाराहारीमा हाम्रो ट्याक्सेसन भनेको सेन्ट्रल गभर्मेन्टको ट्याक्सेसन हो क्या। त्यसपछि हाम्रो अहिले जुन भनौँ न सङ्घीयतामा गएपछि हाम्रा लोकल ट्याक्सेसहरू, प्रादेशिक ट्याक्सेसहरूले पनि यो पर्सेन्टेज नै बढी नै भइरहेको हुन्छ। म यो कुरा भन्न चाहन्छु। दोस्रो कुरा म यसमा इन्ट्रेस्ट रेट जोड्छु। इन्ट्रेस्ट रेट के छ भने हामीसँग लगानी योग्य रकमको अभाव छ। म एउटा कुरा यहाँ के भन्छु भने जहिले पनि इन्ट्रेस्ट रेट भनेको मार्केटमा डिमान्ड र सप्लाईले मिट गर्ने हो। हेर्नुहोस्, डिमान्ड बढी भएर सप्लाई कम भयो भने त्यो स्वतः जाने चिज हो, त्यसलाई रेगुलेटरी बडीहरूले पनि रोक्न सक्दैन। तर यहाँ परिस्थिति के भने अब लगानी योग्य रकम आउने कहाँ, सर्टेन पार्टहरू जुन छ लगानी योग्य रकम आउने, सरकारबाट हुने जुन क्यापिटल स्पेन्डिङ, त्यसको अवस्था हामीले बारम्बार छलफल गरेकै छौँ कि 35-40% भन्दा त्यो बढी हाराहार हुँदैन। सरकारले नै अन्य कामको लागि आन्तरिक ऋणहरू बजारबाट उठाइरहेको हुन्छ, भनौँ न जस्तो ट्रेजरी बिलहरू, यसले पनि तपाईँको लगानी योग्य रकमको अभाव गर्छ। अघि उहाँले हाम्रा ब्याङ्करका साथीहरूले के भन्नुभयो भने डिजिटाइजेसनको कुरा, म भन्छु डिजिटाइजेसनको अहिले बेलै आएको छैन। सबभन्दा पहिला हाम्रा ब्याङ्किङ सेक्टर त्यो लेभलको सफिसियन्ट हुनु पर्यो। आज एकजनाले चेक लिएर ब्याङ्कमा जाँदाखेरि उसलाई तपाईँको डोरमेट भयो खाता भनेर फर्काइदिन्छ, कहिले के भनेर फर्काइदिन्छ। अहिले त्यो अवस्था छ क्या ब्याङ्किङ
सबैभन्दा प्रोफेसनल र एडभान्स हामी छौँ भन्ने छ नि नेपाली ब्याङ्करहरूको भनाइ।
छौँ होइन। ब्याङ्कहरू आन्तरिक रूपमा नाफा कमाउनमा त सबभन्दा अगाडि छ नि त। अहिले ब्याङ्कहरू त धेरै हाई, नेपालको कुनै पनि सेक्टरले जति प्रफिट कमाउन सकेको छैन त्यो अहिले ब्याङ्किङ सेक्टरको छ। हेर्नुहोस् न, हो नाफामुखी भए।
सन्दर्भ जोड्न लागेको यहीँनिर ब्याङ्कहरू बढी नाफामुखी भए भन्ने पनि छ अहिलेको।
त्यसकारण हेर्नुहोस्, अब यो कुरा यदि अर्थतन्त्रको विकास गर्ने हो भने, जुन मैले भने नि प्रतिस्पर्धी अर्थतन्त्र निर्माण गर्ने हो भने ब्याङ्कलाई हामीले नाफामुखी भन्दा पनि सर्भिस मुखी बनाउनै पर्छ क्या। त्यसैले भन्यो भने जबसम्म ब्याङ्कहरूको आन्तरिक क्षमता विकास गर्दैनौँ हामी यो डिजिटाइजेसनमा जानु अहिले मेरो हिसाबले त्यो सन्दर्भ पनि मिल्दैन। तेस्रो, हाम्रो यो पूर्वाधारहरूको कनेक्टिभिटीको धेरै नै अवस्था नराम्रो छ हेर्नुहोस्, त्यसले गर्दा पनि हाम्रो कोस्ट अफ डुइङ हाई भइरहेको छ। त्यसपछि म भन्छु हामी एउटा ल्यान्डलक्ड कन्ट्री हौँ होइन, ल्यान्डलक्ड कन्ट्रीले गर्दा पनि हाम्रो इकोनोमीमा त्यसको पनि
यसलाई त ल्यान्ड लिङ्क भनेर उत्तरतर्फ पनि पारवहन सन्धि सम्झौतादेखि सबै कुराहरू भए, प्रोटोकलमा हस्ताक्षर पनि भए।
होइन त्यो गर्दैछौँ, सम्झौता मात्रै भएको छ कि त्यो कार्यान्वयनमा आउन अहिले पूर्व उत्तरतर्फ पूर्वाधारहरू निर्माण हुनु पर्यो। त्यो कनेक्टिभिटी प्र्याक्टिकली आउनको लागि अहिले लामो समय लाग्छ क्या तपाईँको। अहिले जो एक्जिस्टिङ सिचुएसन छ, अहिले त हामी यो कमिङ इयरको नै कुरा गर्दैछौँ। म यहाँलाई सोध्छु के कमिङ इयरमा त्यो उत्तरबाट हामी त्यो कनेक्टिभिटी लिन सक्छौँ त? अवश्य नै सक्दैनौँ भनौँ न, जुन हिसाबको अहिले हामी सम्झौता गरेको छौँ। त्यसकारण हाम्रो जबसम्म यो कम्पिटेटिभ इकोनोमी हुँदैन, हाम्रो डुइङ बिजनेस फेसिलिटेट हुँदैन। आज अस्ति विश्व ब्याङ्कको रिपोर्टले पनि त 105बाट 110मा त हामीलाई त यसरी झार्यो, अर्को भारतको तपाईँको सयौँ स्थानबाट 87 स्थानमा ल्याइदियो भनौँ न। त्यहाँ भोलि गएर यो जुन अघि हामीले विदेशी लगानीको कुरा गऱ्यौँ, यो ग्लोबल इकोनोमीमा त लगानी कराएर आउँदैन कहिले पनि। लगानीकर्ताले हेर्छ कता कम्पिटेटिभ छ, कता भाइबल छ, कता उसले रेट अफ रिटर्न राम्रो पाउँछ, उता लगानी गर्ने हो। हेर्नुहोस्, र निजी क्षेत्र पनि यो मामलामा म स्पष्ट रूपमा भन्छु, आज म जति पनि तपाईँलाई यहाँ भनौँ कि हाम्रो यो कम्पिटेटिभ नभएर हामी गरिरहेका छैनौँ, तर जुन चिजमा भाइबिलिटी राम्रो हुन्छ त्यसमा त हामी गरिरहेका छौँ। आज सिमेन्टको उदाहरण हेर्नुहोस् न, किन गयौँ त्यो सिमेन्टमा? हामी सबै सिमेन्ट उद्योगमा गयौँ, हाइड्रोमा पनि आज निजी क्षेत्र जता भाइबिलिटी बढी हुन्छ उता त हामी गइ नै रहेका छौँ। अब आज प्रोडक्टिभ सेक्टरको जुन अघिल्लो कुरा गर्नुभयो त्यतातिर भाइबिलिटी नै छैन। आज हामी कहाँ अहिलेसम्म न त विद्युतको आपूर्ति थियो राम्रो, अब भनौँ न विद्युतको आपूर्तिको एउटा सुनिश्चितता भइसकेको छ, अन्य कुराहरू यो कनेक्टिभिटी पूर्वाधारको भइसक्यो। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ के आउँछ भने हामीले उत्पादनशील क्षेत्रलाई कसरी प्रमोट गर्ने त? आज जुन कुराहरू एउटा त आयात प्रतिस्थापनको रूपमा जानु पर्यो, जुन हाम्रा कन्ज्युमेबल गुड्सहरू हामी इम्पोर्ट गरिरहेका छौँ त्यसलाई हामीले कसरी प्रतिस्थापन गर्ने, त्यसको उद्योगहरूको बारेमा विश्लेषण गर्नु पर्यो। र भोलि आज उद्योगलाई प्रोत्साहन गर्ने भन्दैमा हामीले यदि इम्पोर्ट गर्नु आयात गर्नु सस्तो पर्छ र गुणस्तरीय सामान यदि हामी आयात गरेर उपभोक्तालाई सस्तोमा मूल्यमा दिन्छौँ भने त्यो त्यतातिर हामीले उपभोक्ताको अधिकार पनि हनन गर्नु हुँदैन क्या। जबसम्म हाम्रो उत्पादनमूलक क्षेत्रको क्वालिटी राम्रो हुँदैन, जबसम्म उसको प्राइस कम्पिटेटिभ हुँदैन, कि खालि प्रोटेक्सन मात्रै गरेर हामीले आयातमा मात्रै भनौँ न रेस्ट्रिक्सन लाएर उपभोक्ताको अधिकार पनि हनन गर्नु हुँदैन। हेर्नुहोस्, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यसकारण यी सबै कुराहरूलाई विश्लेषण गरेर हामीले यो आगामी आर्थिक वर्षको बजेटमा केन्द्रित हुनैपर्छ। जसले जुन अघि यहाँले भन्नुभयो नि यो त आधार वर्ष हो, भोलि यदि सही ढङ्गले सही तरिकाले यदि आर्थिक नीति ऐन कानुनहरू र पूर्वाधारको विकास भयो भने हामी अगाडि त्यतातिर आयात प्रतिस्थापनतिर पनि हाम्रो कम्पिटेटिभ सेक्टरतिर पनि हामी अगाडि बढ्न सक्छौँ।
अलिकति अनल सरबाटै लिएँ मैले, ब्याङ्कहरूको अहिलेको पर्फर्मेन्सलाई पनि एकदमै नजिकबाट वाच पनि गरिरहनु भएको छ। पहिला ब्याङ्किङ सेक्टरमै लामो समय बिताउनु भएको, साँच्चीकै ब्याङ्कहरू अहिले कमलेशजीले राख्नुभएको जस्तै चाहिँ अलिक बढी नाफामुखी हुन गएर नै यो खालको उत्पादनशील क्षेत्र अरू क्षेत्रहरूमा लगानी थपिन नसकेको, बढ्न नसकेको स्थिति हो।
पहिला त एउटा चिजमा केमा करेक्सन गराउँछु भने ब्याङ्कहरू नाफामुखी हो कि होइन भन्ने पहिला ठुलो प्रश्न छ। ब्याङ्किङ सेक्टरको एसेट्स भनेको 4,000 अरबको छ, प्रोफिट भने 100 अरबको छ। भनेपछि हामीले प्रोफिटेबिलिटीको हिसाबले हेर्ने हो भने त्यो 10% भन्दा कम छ। त्यस कारण त्यसलाई चाहिँ नि ओभरअल इम्प्लोइड क्यापिटल 400 अरब छ, त्यसको प्रोफिटेबिलिटी त्यसलाई हामीले त्यसरी लिन सक्दैनौँ। त्यस कारण ब्याङ्किङ सेक्टर मात्रै प्रोफिटेबल। हामी कहाँ हेर्नुहुन्छ भने विदेशी लगानीबाट स्थापित भएका कम्पनीहरूको रेट अफ रिटर्न 100% भन्दा बढी छ। कसैको त 1200% डिभिडेन्ड दिएको प्रतिफल छ। ब्याङ्कले आजसम्म कुनै ब्याङ्कले 1200% दिएको छैन। त्यस कारण त्यसलाई हामी त्यसै भन्न सक्दैनौँ। तर समग्रमा ब्याङ्किङ सेक्टरको इकोनोमीमा कति कन्ट्रिब्युसन छ भनेर हेर्नुभयो भने आज ब्याङ्कहरूलाई छोडौँ, आज नेपालमा ब्याङ्कै छैन भन्ठानौँ, त्यसपछि हामी के व्यापार व्यवसाय के हाम्रो इकोनोमी चल्न सक्छ त? त्यस कारण त्यसलाई हामीले दोष लगाउनुभन्दा पनि अरू सेक्टरमा कहाँनिर इफिसियन्सी कम भयो त, ब्याङ्किङ सेक्टरले कहाँनिर एफिसियन्ट भयो र अरू सेक्टरमा कहाँनिर एफिसियन्सी कम भयो। हो, व्यापार व्यवसायमा एउटा प्रब्लम छ। के प्रब्लम छ भने ब्याङ्कले दिएको लोन उठाउनलाई अधिकार कानुनले दिएको छ, व्यापारीले क्रेडिटमा बेचेको सामान उठाउनलाई कानुनले अधिकार दिएको छैन। त्यहाँनिर हामीले पहल गर्नु पर्यो, व्यापारीले दिएको पैसालाई पनि त्यसलाई कानुनी रूपमा चाहिँ उठाउन सक्ने एउटा आधार क्रिएट होस्। त्यो भयो भने के भने ब्याङ्क तथा वित्तीय संस्था मात्रै होइन, व्यापार व्यवसाय पनि डिसिप्लिनमा भएर आउँछ। अहिले समस्या कस्तो छ भनेदेखि एक्लै अर्कोलाई हामीले यस्तो भयो भन्नुभन्दा पनि समग्रमा यो मुलुक बनाउनु छ, यो समग्रमा हामीले डेभलपमेन्ट ल्याउनु छ र सबै कन्ट्रिब्युसन प्राइभेट सेक्टरको, ब्याङ्किङ सेक्टरको, नेपाल सरकारको सबैको चाहिँ कन्ट्रिब्युसन इक्वेली चाहिँ भ्याल्युड छ।
अलिकति डाक्टर साहबबाट मैले सारांशमा लिन खोजेँ।
हजुर,
अहिले साँच्चीकै यो ब्याज दरका कुराहरूदेखि लिएर कुनै सेक्टर एकदमै हुँदै गएकोमा
यसलाई चाहिँ नि यसरी हेर्नु पर्यो। यसलाई के हो भने हामी कहिलेकाहीँ यो समष्टिगत आर्थिक सुधारका कुरा गर्छौँ, आर्थिक परिवर्तनका सुधारका कुरा गर्छौँ र हामीले जहिले पनि, मैले त पहिले पनि भन्ने गरेको छु, के हो भन्नुहुन्छ भने हामी जहिले पनि आर्थिक समष्टिगत आर्थिक नीतिको कुरा गर्दाखेरि आर्थिक स्थायित्वको कुरा गऱ्यौँ र त्यो माग पक्षलाई चाहिँ नि हामी बढी ध्यान दियौँ। तर त्यहाँ पनि समस्या रहे फेरि, अब त्यतापट्टि अलि म गइनँ। सबभन्दा के हो भने आपूर्तिभित्रका पनि विभिन्न संरचनागत समस्याहरू र त्यसभित्र यहाँ ठिकै ढङ्गले आयो र अहिले नीति कार्यक्रमले पनि अलिकति उल्लेख गरेको छ। त्यो के हो भन्नुहुन्छ भने कारोबार लागत घटाउने, उत्पादन लागत घटाउने भनेर केही केही पूर्वाधारदेखि अरू प्रक्रियाका झन्झटका कुराहरू हामीले हटाउँछौँ भनेको छ। सँगै हिजो चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय लगानी सम्मेलनको क्रममा, तयारीको क्रममा जुन किसिमका कानुनहरू बनेका छन् र केही बन्ने प्रक्रियामा छन् र जस्तो अघि उहाँले उल्लेख गर्नु, उपाध्यक्षजीले उल्लेख गर्नुभयो जस्तो वान विन्डो सिस्टमको वान पोइन्ट सबै फेसिलिटीहरू प्रदान गर्ने। हुन त यो वन विन्डो सिस्टम त धेरै पहिलेदेखि थियो, तर पनि यसलाई प्रभावकारी बनाउने तिर र आम रूपमा जुन किसिमका आपूर्तिसँग जोडिएका जसले तपाईँको व्यवसाय उद्योग व्यवसाय गर्नको निम्ति विभिन्न किसिमका अवरोधहरू समस्याहरू पारेका छन्, तिनलाई फेसिलिटेट सहज बनाउने तरिकाले समग्र चाहिँ नि उहाँले करको कुरा पनि गर्नुभयो, समग्र वित्त नीतिभित्र अघि मैले खर्चको पनि कुरा जोडेँ। खर्च यस्तो तरिकाले गर्नुहोस् कि निजी क्षेत्रको लगानीलाई पनि त्यो परिपूरक बनाउने गरिकन तपाईँले गर्नुहोस् भन्दा बित्तिकै करको जुन किसिमको व्यवस्था छ तपाईँले हेर्न सक्नुहुन्छ। समानान्तर अर्थतन्त्र बढ्नुको एउटा कारण चाहिँ तपाईँले कर प्रक्रियामा जुन किसिमको झन्झटहरू, प्रक्रियाका झन्झट, तपाईँले ह्यारास गर्ने प्रक्रियाहरू जुन छन् त्यसले पनि मान्छेहरूलाई कर छल्ने प्रवृत्तिलाई चाहिँ प्रोत्साहित गरिरहेको छ। र हाम्रो नेपालमा तपाईँको 35 देखि 40% चाहिँ नि तपाईँको समानान्तर अर्थतन्त्र छ भन्ने चाहिँ भइरहेछ। हो, यो कुरालाई ध्यानमा दिँदै तपाईँले समष्टिगत
कस्तो खालको कर नीतिले त्यसलाई चाहिँ नि एड्रेस गर्न सक्छ, कसरी समेटिन सकिन्छ,
कर नीति सिम्प्लिफाइड, एकदम सिम्प्लिफाइड, ट्रान्सप्यारेन्ट र करदातालाई कुनै हिसाबले पनि चाहिँ तपाईँको कुनै दुःख नदिने र अझ IT त्यो यो डिजिटलाइजेसन मार्फत चाहिँ नि होइन, यो ई सिस्टमबाट यद्यपि त्यो चाहिँ सुरु भएको छ त्यसलाई चाहिँ नि गर्नेतिर जानु पर्यो होइन। दोस्रो जहाँसम्म ब्याङ्किङको कुरा छ, मलाई हेर्दै थिएँ म, अब ब्याङ्कलाई हामी थप स्पेसलाइजेसन पनि गर्दैछौँ। अब के हो त भन्दाखेरि जस्तो खास गरिकन कमर्सियल ब्याङ्कको हकमा चाहिँ नि उनीहरूको मुख्य मोटिभै चाहिँ तपाईँको बढी मुनाफा गर्ने हो, त्यो विश्वव्यापी प्रवृत्ति हो। अब त्यसलाई तपाईँले कसरी चिर्ने हो त भनेर हेर्दाखेरि म भन्दैछु अनि त्यसैले अब त्यसलाई कसरी चिर्ने हो त भन्दा बित्तिकै अलिकति त्यो प्रवृत्ति सुरु भएको छ।
अरबपति क्लबमा कसरी पर्ने छोटै अवधिमा भनेर आइरहेको छ।
के गरौँ भने कमर्सियल ब्याङ्क चाहिँ नि कमर्सियल हिसाबले नै अगाडि बढोस्, त्यो ढङ्गले जाओस्, तर सँगै जस्तो उद्योगसँग जोडेर होइन एक्सक्लुसिभली केही त उहाँले भन्नुभयो जस्तो 40% उत्पादनशील क्षेत्र, उत्पादनशीललाई पनि अलिकति परिभाषा गर्नु, which is मलाई लाग्छ त्यो ठिकै ढङ्गले उहाँले चाहिँ भन्नुभयो। तर स्पेसलाइजेसन के हो भने जस्तो पूर्वाधारको ब्याङ्क पनि आउनु लाग्छ, पूर्वाधारमा एक्सक्लुसिभली पूर्वाधार ब्याङ्कले चाहिँ नि गर्ने, अनि त्यसपछि आएर उद्योगलाई पनि अलिक बढी स्पेसलाइज ढङ्गले चाहिँ नि ब्याङ्किङ सेक्टरले गर्ने। र अब उद्योगभित्र पनि के हुनु पऱ्यो भने साना मझौला, किनभने विश्वव्यापी रूपमा तपाईँले हेर्नु भने कुनै यस्तो देश छैन जहाँ चाहिँ तपाईँको साना र मझौला खालका उद्योग अगाडि नबढाइकनै तपाईँले त्यो मुलुकको चाहिँ औद्योगिकरण र अनि समृद्धिमा जानुभएको होस् होइन। त्यसो भन्दा बित्तिकै त्यो सबै पक्षलाई पनि चाहिँ नि तपाईँले चाहिँ हेर्नु पऱ्यो भन्ने मलाई लाग्छ। त्यसैले समष्टिगत नीतिमा अब यहाँ त अब ठ्याक्कै यो विनिमय नीतिलाई पहिले घोषणा गरेर तपाईँले करेक्सन गर्न सक्नुहुन्न, त्यसका धेरै ऱ्यामिफिकेसन्सहरू छ। अहिलेको चाहिँ के अरे वित्त भन्छु कि विनिमय नीतिले हाम्रो एक्सपोर्ट कम्पिटिटिभनेस, हाम्रो उद्योग व्यवसायलाई कृषिलाई समेत चाहिँ प्रतिकूल असर पारिरहेको छ होइन, असर पारिरहेको छ। त्यसलाई रिभ्यू नगरिकन हाम्रो अर्थतन्त्र अझ झन् बढी परनिर्भर हुने स्थिति छ। त्यो एउटा भयो। मैले अन्य भन्दै थिएँ समष्टिगतमा अर्को चाहिँ के हो भन्नुहुन्छ भने सबभन्दा ठुलो समस्या भनेको त जुन ढङ्गले व्यापार घाटा बढिरहेछ, तपाईँले अब थेग्न सक्ने स्थिति नै छैन।
र
42-43% जिडिपीको तपाईँले व्यापार घाटा भइसकेपछि अनि अहिले त रेमिटेन्स चाहिँ तपाईँको 27-28%, तपाईँले कसरी यो व्यापार घाटालाई थेग्न सक्नुहुन्छ त भन्दा बित्तिकै जस्तो नीति र कार्यक्रमले पनि व्यापार घाटालाई कसरी कम गर्ने भन्नेतिर जसरी ध्यान दिनु पर्थ्यो त्यो दिएको देखिएन। अर्थात् एकातिर
राजस्वमुखी आयातमा आधारित राजस्व धेरै भयो, लक्ष्य पुग्यो भनेर रमाउने मात्रै प्रवृत्ति देखियो वर्षौँदेखि।
धेरै भयो होइन, त्यसलाई चाहिँ नि होइन हो, त्यसलाई चाहिँ अलिकति चेन्ज गर्दै लिएर जानु पर्यो। र मूलतः के गर्नु पर्यो भन्नुहुन्छ भने तपाईँले लगानीलाई उत्पादनसँग यहाँ कुरा उठिसक्यो, त्यो उत्पादनलाई तपाईँले निर्यातसँग, यहाँ त कस्तो भयो भने व्यापार व्यापारको लागि होइन, व्यापार व्यापारको लागि अनि र व्यापारबाटै अर्थतन्त्रलाई चाहिँ नि चलायमान गराउने जुन किसिमको डिस्कोर्समा हामी छौँ, यसले उच्च र दिगो आर्थिक विकास गर्न सकिँदैन। त्यसो भएर पनि एउटा ब्रेक थ्रु चाहिँ चाहियो, एकैचोटि त्यो सम्भव हुँदैन। त
यो पटक कति प्रयास गर्ने त डाक्टर साहब त्यसको लागि?
क्यान्डिडली तपाईँको ट्रेड माथिको आयात माथिको डिपेन्डेन्सी घटाउने गरिकन आयात हामी त जस्तो कृषिमा हामीले धेरै वर्ष भयो होइन, 4-5वटा प्रोडक्टमा हामी आत्मनिर्भर बन्छौँ भनेर भन्यौँ होइन। मैले त्यसैले सुरुमै तपाईँलाई भनेको थिएँ कि बजेटको आम जनताको विश्वास, बजेटप्रतिको विश्वसनीयता जगाउनु पर्यो भनेर भनेको। तपाईँले आयात प्रतिस्थापन गर्ने हो भने यदि कृषिजन्य वस्तुमा क्यान्डिडेटले 2 वर्ष 3 वर्ष त 5 वर्ष हो भने 5 वर्ष नै भन्नु, तर नढाँट्नुहोस्।
मैले 2 वर्षमा चाहिँ तपाईँले यति प्रोडक्टमा हामी आत्मनिर्भर हुन्छौँ भनेर चाहिँ नि भन्ने गरेर भएन। मैले त तल हेर्दै थिएँ, अहिले जुन ढङ्गले स्थानीय तहमा वा प्रदेशमा ट्याक्स लागिरहेको छ, कृषिमा कृषिजन्य वस्तुहरूमा 3टा 4टा ठाउँमा ट्याक्स लागिरहेको छ, अनि एक्सपोर्ट ट्याक्स, निर्यात ट्याक्स, जो कि हाम्रो संविधानले अहिलेको कानुनले वञ्चित गरिरहेको छ। भन्दा बित्तिकै भन्ने एउटा, तर व्यवहारमा अर्को भयो भने त त्यसले त सकारात्मक दिशाभन्दा पनि नकारात्मकतातिर चाहिँ नि बढी प्रोत्साहित गर्छ।
त्यसको तीन तहका सरकार बीचको समन्वय पनि अझ मजबुत हुन पर्यो,
पहिलो कुरा के हुनु भने समष्टिगत नीतिमा अघि मैले भनेको कम्प्रिहेन्सिभ लगानी योजना समेतलाई जोड्नु पर्यो। कारोबार उद्योग व्यवसाय गर्ने चाहिँ जुन लागत हो त्यो घटाउनु पर्यो। त्यो बढाउँदा बित्तिकै मलाई लाग्छ नेचुरली ब्याङ्क सेक्टरले उत्पादनशील क्षेत्रमा बढी लगानी गर्दा उसलाई बढी रिटर्न हुन्छ भने उसले क्विक एल्डिङ, रियल इस्टेट र अरू एक्टिभिटीमा चाहिँ किन लगानी गर्छ र भन्दा बित्तिकै उसले लगानी तपाईँले चाहिँ स्विपिङ स्टेटमेन्ट दिएर ब्याङ्किङ क्षेत्रले उत्पादनशील क्षेत्रमा किन लगानी गरेन भनेर पुग्दैन।
त्यो इन्स्योर चाहिँ हुनु पर्यो।
तपाईँले यस्तो वातावरण तपाईँले क्रिएट गर्नु पर्यो जसका कारणले ब्याङ्किङ सेक्टर पनि होइन अब यता होइन उता लगानी गर्ने भन्ने चाहिँ प्रेरित गर्नु पर्यो। त्यो एउटा डाइमेन्सनमा। अर्को अघि मैले भने जस्तो के हो भन्नुहुन्छ भने प्राथमिकरणको कुरा जस्तो यो वर्षको नीति र कार्यक्रमले अझ मोर क्यान्डिडली दिएको थियो, आगामी वर्षको भन्दा पनि 9वटा क्षेत्रलाई चाहिँ प्राथमिकरण गरेको थियो। तर इन टर्म्स अफ तपाईँले साधन विनियोजनको कुरा, परियोजना कार्यक्रमको चयनको कुरा, कार्यान्वयनको कुरा, त्यसको रिजल्टको कुरा तपाईँले हेर्नुभयो भने गरेको प्राथमिकरण, रकम विन्यास अनि तपाईँले कार्यक्रमलाई जसरी कार्यान्वयन गर्नुभएको छ त्यसको बिचमा कुनै म्याचिङ छैन, म्याचिङ छ।
म्याचिङ छैन।
त्यसैले त्यो कङ्क्रिटाइज गरेर तपाईँले विनियोजन जुन नीति छ तपाईँले जुन ढङ्गले अब यस्तो पनि कहीँ हुन्छ 91-92% पनि लाइफ P1 पहिलो प्राथमिकतामा राख्ने सबै कार्यक्रमलाई तपाईँले चाहिँ योजना र परियोजना भन्ने दुनियाँमा यस्तो कहीँ हुन्छ? हुन्छ? कहीँ पनि हुँदैन। त्यसैले ठुलो रिफर्म र चेन्ज र अनि यो लगानी यो विन्यास नीतिलाई पनि सामग्रिक नीतिसँग जोड्दै नयाँ ढङ्गले अगाडि जानुपर्नेछ। त्यसो भएपछि मात्रै तपाईँ उच्च र दिगो आर्थिक वृद्धिको बाटोमा जान सक्छ, अथवा अहिलेको जुन डिस्कोर्स छ त्यसलाई तपाईँले चेन्ज गर्ने गरिकन जानु पर्यो। त्यो चाहिँ नि बटम लाइन।
राजनीतिक भाषामा नेताहरूले भने जस्तो क्रमभङ्गता चाहियो, यसमा पनि पुरानो प्रवृत्ति जुन छ त्यसमा चेन्ज हुनु पर्यो।
अब त्यही शब्द तपाईँले युज गर्नुभयो भने ठिकै छ।
र हाम्रो ब्याङ्कर अनल सरतर्फ गएँ म। यो अहिले बजेटमा जुन नीति तथा कार्यक्रम, सिद्धान्त र प्राथमिकतालाई हेर्ने हो भनेदेखि यसमा धेरै कुराहरू जस्तो यही चालु आर्थिक वर्षमा बजेटले ध्यान नदिएको भनेर अर्थमन्त्रीले धेरै आलोचना खेप्नु परेको, सामाजिक सुरक्षा भत्तादेखि कर्मचारीको तलब वृद्धि लगायतका धेरै कुराहरू छन्। अझ यो पूर्वाधार निर्वाचन क्षेत्र पूर्वाधार विकासका नाममा प्रत्येक सांसदलाई 4 करोड रुपियाँ चालु आर्थिक वर्षमा दिएको, त्यो अझ बढाउने भन्ने होमवर्क, यी खालका कार्यक्रमहरू हुँदै गर्दा हामीले जुन अहिले छलफल गऱ्यौँ त्यो खालको लगानी बढाउने, कोर प्रोजेक्टहरूमा चाहिँ अगाडि बढ्ने, यो कुरा कतिको प्रभावकारी हुन्छ, तालमेल कतिको हुन्छ यो बिचमा?
अब यस्तो छ, तपाईँको हाम्रो प्राथमिकता के हो भन्ने कुरामा जानु पर्यो। सरकारले सधैँ पैसा बाँडेर जनता चाहिँ नि धनी बन्दैनन् अथवा जनता धनी बनाउन सकिँदैन। जनतालाई रोजगारी दिएर अवसर दिएर चाहिँ बनाउन सकिन्छ। पहिलो त्यो कुरा विचार गर्नु पर्यो। त्यो भन्दा भन्दै सरकारले केही चिज सरकारको पनि दायित्व हुन्छ। ट्याक्स पेयरलाई अब सर्टेन एजमा गइसकेपछि उसलाई चाहिँ नि एउटा रिटर्न दिने, एउटा चाहिँ सपोर्ट गर्ने एउटा सरकारको दायित्व रहन्छ। त्यो आम नागरिकले त्यसमा चाहिँ विरोध गरिहाल्छन् भन्ने पनि जरुरी छैन। तर केमा आउँछ भनेदेखि कतिसम्म त हामी दिन सक्छौँ त, हाम्रो स्रोत के हो? दिन त जति दिए पनि हुन्छ, दिन कति दिन सक्छौँ भन्दा हामी कहाँ समस्या स्रोतको छ। अब स्रोत हामी हाम्रो बजेटको साइजमा हामी करिब करिब 1000 अरब जतिको हामी रेभेन्यू उठाउने टार्गेट राख्छौँ। 1500 अरबको हामीले त्यो बजेट बनायो भने 500 अरब रुपियाँ हामीलाई डिफिसिट हुन्छ। त्यो हामी कहाँबाट ल्याउन सक्छौँ, त्यसको परिपूर्ति कहाँबाट गर्ने त भन्दा एउटा आन्तरिक ऋणबाट गर्छौँ। आन्तरिक ऋणबाट गर्दाखेरि फेरि त्यो पैसा चाहिँ सरकारमा जाँदाखेरि प्राइभेट सेक्टरको ग्रोथमा फेरि त्यसले डिस्टर्बेन्स ल्याउँछ। त्यस कारण हामीले बजेट बनाउँदा के गर्नु पर्यो, प्राइभेट सेक्टरको ग्रोथलाई पनि कर्टेल नहुने हिसाबले, त्यसलाई बाधा अडचन नहुने हिसाबले जानु पर्यो। अर्कोतिर चाहिँ के भने कतिपय चिजमा सरकारको आफ्नो धारणा अनुसार गर्नुपर्ने चिजहरूलाई पनि त्यो प्राथमिकतालाई पनि मेन्टेन गर्नु पर्यो। त्यो चाहिँ एउटा पोलिटिकल एजेन्डा हुन्छ भने एउटा इकोनोमिक एजेन्डा हुन्छ। इकोनोमिक एजेन्डा र पोलिटिकल एजेन्डा कहिलेकाहीँ मेल नखाने सम्भावना धेरै हुन्छ, त्यसलाई पनि सोच्नुपर्छ। यो मिलाउनको लागि स्रोतको भनौँ न सुनिश्चितता गर्नको लागि हामी कहाँ के छ भने रेभेन्यू नै भनेर सबैभन्दा ठुलो इन्टरनल रेभेन्यू, बाहिरको एक्सटर्नल रेभेन्यू त एक्सटर्नलबाट आउने ऋण अथवा सहायता यो बाहिर त सेकेन्डरी कुरा हो। पहिलो प्राइमरी जुन 1000 अरब हामीले यहाँ पैसा उठाउँछौँ, त्यो पैसा उठाउनलाई परेको समस्या, करभित्रको संरचनाभित्र भएको समस्याहरूमा त्यसलाई निराकरण गर्नु पर्यो। त्यसमा दुईवटा समस्या देखेको छु। एउटा के भनेदेखि इस्यु अफ प्रिन्सिपल, अर्को चाहिँ इस्यु अफ फ्याक्ट। भने एउटा चाहिँ के भने हाम्रो नीतिगत कुराको विवाद करमा र एउटा चाहिँ यो फ्याक्ट भनौँ भने त्यस अङ्क र अक्षरको विवाद, त्यसमा चाहिँ धेरै हामी लडाइँ भइरहेको छ।
जस्तो राजनीतिक सङ्घीयता कार्यान्वयनमा आइसके पनि वित्तीय सङ्घीयताको अभ्यास अझ पूर्ण रूपमा हुन सकेन भन्ने यहाँको
त्यो पनि एउटा, त्यो त सेकेन्डरी इस्यु। मैले अर्को प्राइमरी इस्यु के भनिरहेको छु भने ट्याक्स एडमिनिस्ट्रेसनभित्र नै हाम्रो कस्तो भयो भने जुन एउटा इस्यु अफ प्रिन्सिपल र इस्यु अफ फ्याक्ट्समा हामीले छुट्याएर त्यसमा त्यो जुन अधिकार दिन्छौँ, ट्याक्स एसेसमेन्ट गर्ने ठाउँमा अधिकार दिन्छौँ, त्यसलाई चाहिँ हामीले अब विभाजन गर्नुपर्ने हुन्छ। हामी कहाँ फेरि लिगल सिस्टम, ट्याक्ससँग रिलेटेड लिगल सिस्टममा पनि ट्याक्समा भएको इकोनोमिक एक्सपर्टहरू चाहिँ हामी कहाँ छैनन्। त्यही भएर इकोनोमिक एक्सपर्टहरूलाई राखेर, अकाउन्टेन्टहरू राखेर त्यसमा त्यस्तो किसिमको डिसिजन गर्नलाई एउटा लिगल सुधार पनि गर्नुपर्ने हुन्छ। त्यो एउटा अर्को पाटो छ भने अर्कोतर्फ हामी कहाँ के छ भने 761वटा सरकार छ नेपालमा, यो 753 सबै गर्दाखेरि 761वटा सरकारमा हामी भएका म्यान पावरहरू, हामी जुन चुनेर आएका मान्छेलाई के भन्छौँ, जस्तो कसैले जागिर खाँदाखेरि ऊ पनि चुनिएरै जागिर हुन्छ, चिफ एक्जिक्युटिभ बन्ला, यो बन्ला, त्यहाँ पनि चुनेरै आएको, चुनिने प्रक्रिया फरक हो, जनताले चुनेको मात्रै हो।
सङ्घ, प्रदेश र स्थानीय
त्यो चुनेर आएको व्यक्तिको कार्यदक्षता, कार्यक्षमता र उसको बुझाइ, त्यसलाई बढाएर विश्वसनीयता ल्याउनु पर्यो। अहिले समस्या के छ भने मैले देखिरहेको छु पटक पटक कतिपय ठाउँमा स्थानीय सरकारले के आउँछ भने ब्याङ्क तथा वित्तीय संस्थाले सूचीकरण गर्नु पर्यो अथवा ब्याङ्क तथा चाहिँ जाऊ यहाँ नगर भने त्यो चिजहरू हुनु भएन। ती चिजहरूलाई हामीले एजुकेट गर्न सकेनौँ, त्यो एजुकेसनतर्फ पनि लाग्नु पर्यो। यी सबै चिजहरू चाहिँ समस्या हो। यो समस्या आज हामी नेपाल संहितामा गइसकेको छौँ। यसलाई अब कसरी बलियो बनाएर लैजाने, आज 753 बढी भएको भने 700 अलिकति कम होला, तर सङ्घीयता चाहिँ हट्दैन। खालि त्यसलाई हामीले के सोच्नु पर्यो भने यो सङ्घीयतामा अपरिहार्य भएर ल्याइयो, ल्याएको सङ्घीयतालाई कसरी टिकाउने र यसलाई कसरी दिगो बनाउने भन्नेतर्फ अहिलेको यो बजेटले पनि परिकल्पना गर्नु पर्यो। र यो परिकल्पना गर्नलाई अब त्योमा प्राइभेट सेक्टरको साथ नलिकन, जस्तो 15औं पञ्चवर्षीय योजनामा पनि के भन्छ 55% चाहिँ प्राइभेट सेक्टरको ग्रोथमा हिस्सा रहनेछ भनेको छ। प्राइभेट सेक्टरलाई उत्साहित नगरिकन हामी त्यो ग्रोथ त आउँदैन, त्यो ग्रोथ कसरी ल्याउने?
जस्तो ट्याक्स पेयर, रोजगारदाता, लगानीकर्ता सबै हिसाबले चाहिँ निजी क्षेत्र अझ बढी सशक्त भएर अगाडि बढ्नुपर्ने अवस्था छ। यसैमा यो ट्याक्सका कुराहरूमा, अरू विषयहरूमा चाहिँ ठ्याक्कै समस्या के हो, अब के गरियो भनेदेखि यो बजेटले एड्रेस गर्यो भने उत्साहित बन्न सक्नुहुन्छ।
हेर्नुहोस्, अहिलेसम्मको ट्याक्सको संरचना कस्तो थियो भने नि, हामी राजस्वमुखी अर्थतन्त्रमा गइरहेको थियो क्या। त्यहाँ पहिला लक्ष्य निर्धारण गरिन्थ्यो, त्यो हिसाबले सबै कर अधिकृतहरूलाई लक्ष्य एलोकेट गरिदिन्थ्यो। लक्ष्य नपुगेको अवस्थामा उहाँले चाहे त्यो रेगुलेसन्समा होस् नहोस् भनेर कसरी पनि त लक्ष्य त पुरा गर्नु पऱ्यो नि, त्यो हिसाबले जान्थ्यो भन्नुहोस्। अहिले आएर जुन भनौँ न, अहिले यसपल्ट लक्ष्य पुगिरहेको छैन। किन पुगिरहेको छ भने यसपल्ट यो लक्ष्यमुखी राजस्वको हिसाबले नजाउँ भन्ने हिसाबले पनि हो हेर्नुहोस्। त्यसकारण के छ भने नि, सही ढङ्गले यदि आर्थिक गतिविधिहरूको विस्तार नभइकन हाम्रो एक्सपेक्टेसन मिट हुँदैन क्या। अहिले जस्तो उहाँ डाक्टर साहबले पनि भन्नुभयो, स्थानीय भयो, प्रादेशिक भयो, सबैको एक्सपेक्टेसन अहिले धेरै आइछ क्या। रिसोर्सेसको आवश्यकता यति प्रचुर मात्रामा देखिन्छ, जुन अघि मैले भने नि, जसले 1500 तपाईँको अरबको बजेट आउँदाखेरि हजारभन्दा पनि बढी फर्स्ट टाइम 1 ट्रिलियनको राजस्वको लक्ष्य राखेर बाँकी मात्रै तपाईँको आन्तरिक ऋण, विदेशी सहायता, विदेशी ऋणबाट गर्ने हो।
बजेट आउँदाखेरि 1000 अर्बको चाहिँ रेभेन्यू
त्यो राजस्वको सदुपयोग हुनु पर्यो क्या सबभन्दा पहिला। म यो अनावश्यक खर्चहरूमा जानु भएन क्या। अब जस्तो भनौँ न कुरा म भन्छु किनभने जति हाम्रो राजस्वको एउटा चालु खर्च मिट गर्नलाई बल्ल बल्ल धानिरहेछ, हामीले विकास कहिले गर्ने त?
जस्तो अघि डाक्टर सरले राखेको कुराबाटै पनि अलिकति सुनौँ।
एकपल्ट एक हिसाबले म आफै यहाँलाई भन्दैछु कि हाम्रो करको दर प्रतिस्पर्धी भएन, यसलाई कम गर्नुभयो र यत्रो हाई रेट निजी क्षेत्रले दिइरहेछ। निजी क्षेत्र त हरेक चिजमा यो जसरी पनि आर्थिक गति विस्तारमा लागि नै रहेछ नि। नेपालको निजी क्षेत्र त कस्तो कस्तो परिस्थितिलाई नाघेर त एउटा देशको जिडिपी ग्रोथमा अगाडि बढिरहेछ। तर अहिले निजी क्षेत्रलाई एउटा आवश्यकता के छ भने नि, यो जुन राजस्वको चाप निजी क्षेत्रमाथि धेरै नपरोस्, उनीहरूलाई आर्थिक गतिविधि विस्तारमा केन्द्रित होस्। हेर्नुहोस्, यदि यो 1000 अरबको जुन हामीले कुरा गऱ्यौँ राजस्वको, यसमध्ये सर्टेन पर्सेन्टेज डेभलपमेन्टको लागि पनि खर्च होस् क्या। डेभलपमेन्ट यदि हामीले ऋणमा लिएर यदि डेभलपमेन्टको कामहरू आयोजनाहरू सञ्चालन गऱ्यौँ भने यसले कस्तो अवस्था सिर्जना गर्छ भने भोलि हामीले इन्स्टलमेन्ट पनि पे गर्नुपर्ने हुन्छ, यसको ब्याज पनि तिर्नुपर्छ। हरेक वर्ष जुन हाम्रो तिर्ने त आखिरमा स्रोतबाटै हो, त्यो स्रोत भनेको त प्रमुख स्रोतै राजस्व त हो। भोलि त्यो लामो दूरी नजाउँ।
अलि हलुका भारी बोकेर लामो दूरी हिँडौँ भने जस्तो। अब यसैमा अलिकति मैले जोडिहालेँ प्रसङ्ग, जस्तो सरकारकै बजेटका कुराहरू, परियोजनाहरू कार्यान्वयन गर्ने कुराहरूमा पनि ठेक्का लगाएर काम गर्ने त निजी क्षेत्रले नै हो, व्यवसायीहरूले नै हो।
अब हेर्नुहोस् यस्तो छ आज निजी
तर उनीहरूको पर्फर्मेन्स किन राम्रो हुन सकिरहेको छैन? धेरै आयोजनाहरू अधुरो बन्ने, काम बिचैमा छोड्ने, बजेट त्यत्तिकै खेर जाने, त्यो खालको स्थिति किन आइरहेको छ?
होइन, यो अहिले म निजी क्षेत्रको तर्फबाट तपाईँलाई म बताउँदैछु।
अलिकति निजी क्षेत्रको पर्फर्मेन्स बढी जिम्मेवार हुनुपर्ने हो कि?
हेर्नुहोस्, निजी क्षेत्रबाट ठेक्कापट्टा लाएर, तर निजी क्षेत्रको भुक्तानी कति बाँकी छ भनेर कहिले तपाईँले सरकारलाई सोध्नुभयो? निजी क्षेत्रले जो पनि एउटा हेर्नुहोस् कन्ट्र्याक्टर छ, भुक्तानी पर्ने 6-6 7-7 वर्षमा पैसा आउँदैन भने उसले काम कहाँबाट गर्छ?
समस्या भुक्तानी प्रणालीमा पनि छ,
हेर्नुहोस्, त्यो कुरा त कसैले निजी क्षेत्रले यत्रो वर्ष लगाइदियो। यस्तो कम्पिटेटिभ निजी क्षेत्र निर्माण कार्यमा पनि अगाडि छ। हेर्नुहोस्, प्रतिस्पर्धी त छ नि त। प्रतिस्पर्धी इकोनोमीमा के हुन्छ भने कसैले कसैलाई बढी नाफा खान दिँदैन, तर त्यो हर्डल्स र अब्सट्याकल्स जुन हुन्छ भनौँ न, त्यसले गर्दाखेरि पनि एउटा समस्या आएको। अर्को समस्या के हो भने विगतमा यहाँले हेरिहाल्नुभयो, अब हामीले यहाँ त छलफल गर्ने कुरा कस्ता कस्ता प्रकारका व्यक्तिहरूलाई पनि त ठेक्कामा दिएको छ, यो त तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यसकारण जुन यो एलोकेसनको रिसोर्सेसको एलोकेसन यो प्रोपर हुनुपर्ने भन्ने कुरा हाम्रो आओ। हेर्नुहोस्, तपाईँ टाइम बाउन्ड एक्सन प्लान सहितको फुल पेमेन्ट दिएर काम गराउनुहोस् न, कसरी गर्दैन भनौँ न। अहिले तपाईँको नयाँ त्यो सार्वजनिक खरिद ऐन आइरहेछ, त्यसमा धेरै राम्रा कुराहरू पनि छन्, धेरै नराम्रा कुराहरू पनि छन्। यसरी तपाईँको विकृति पनि छ कि यदि उसले काम गरेन र उसमा मुद्दा पऱ्यो भने उसको कम्पनी नै ध्वस्त हुने क्या, ऊ पछि उठ्नै नसक्ने 5 वर्षभित्र यदि त्यसमा कुनै पनि प्रकारको मुद्दा या कैफियत देखियो भने। आज म अर्को कुरा पनि एउटा राखौँ, अस्ति मात्रै डाक्टर साहबलाई पनि जाउँ, राजस्व चुहावट नियन्त्रणको विधेयक अस्ति मात्रै पार्लियामेन्टमा प्रस्तुत भएको छ। त्यसमा पनि के छ, अब इकोनोमिक सेक्टरमा काम गर्ने व्यक्तिहरूलाई जेलै दिइदिने भन्ने खालका प्रावधानहरू छन् क्या। सिधै 50 लाखभन्दा बढीको यदि अनुसन्धान गरेको ठहरिएमा तपाईँको 6 महिनादेखि 1 वर्षको जेल दिइदिने, यस्तो नियम कानुनहरूले कहीँ यो निजी क्षेत्र उत्साहित हुन सक्छ? They are त तपाईँको एकतर्फ हामी सबै भन्दैछौँ कि निजी क्षेत्र इकोनोमिक इन्जिनको ड्राइभ गर्ने हो, उहाँहरूलाई त फेसिलिटेट गर्नुपर्छ। एउटा सबभन्दा ठुलो कुरा कि त्यहाँ के लेखिरहेको छ, तपाईँको यदि कुनै कारण नियतवश नभएर भुलवशबाट गल्ती भएर पनि यदि त्यो अनुसन्धान चुहावट भएको रहेछ भने सजायको आधा सजाय दिइदिने भने, यसरी यस प्रकारका ऐन कानुनहरू कहिले पनि निजी क्षेत्र मैत्री हुँदैन।
कस्ने खालको भन्दा अलिकति खुकुलो नै चाहियो भन्ने।
हेर्नुहोस्, नेपालका व्यापारीहरू के उनीहरूमाथि पनि विश्वास गर्न सक्नुपर्छ, निजी क्षेत्रमाथि। उनीहरू पनि एउटा जिम्मेदार नागरिक हो। सरकारको ब्युरोक्रेसी भनौँ न एउटा दायित्व लिएको छ सरकार सञ्चालन गर्ने, त्योभन्दा पनि बढी निजी क्षेत्र पनि जिम्मेवार भएर अगाडि बढ्न तयार छ, पारदर्शी तरिकाले कर पनि तिर्न तयार छ, हरेक चिजमा सहयोग गर्न तयार छ। किनभने आर्थिक गतिविधि विस्तार हुनु भनेको त्यसमा सबभन्दा महत्त्वपूर्ण बेनिफिट भनेको प्राइभेट सेक्टरलाई हुने हो। नयाँ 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 आयोजनाहरू, नयाँ नयाँ कार्यक्रमहरू निजी क्षेत्रले गर्छ। अर्को कुरा म एउटा यहाँ के जोड्न चाहन्छु भने यो दुईवटा छ, हामी खालि उत्पादनमूलक क्षेत्रको मात्रै कुरा गर्दछौँ, हामीभन्दा अर्को कम्पिटेटिभ सेक्टर भनेको सर्भिस सेक्टर पनि हो। सर्भिस सेक्टरमा तपाईँको पर्यटन सेक्टर आउँछ, हामी कहाँ पर्यटनको पनि विकास गर्न सकिन्छ। कति मुलुक त खालि पर्यटनको डेभलप
हामी कहाँ जम्प गऱ्यो भन्छ नि, जस्तो उद्योग सेक्टर अरू रियल सेक्टरहरूभन्दा अगाडि चाहिँ सर्भिस सेक्टरले बढी ग्रोथ गर्यो, यो चक्र अलि मिलेन भन्ने छ नि।
होइन, यो भनेको होइन, चक्र मिलेन भनेको के हो भने नि, यो भनेको तपाईँले कम्पिटेटिभ सेक्टरलाई अगाडि बढाउने हो क्या। यदि हाम्रो उत्पादनमूलक सेक्टर कम्पिटेटिभ हुँदैन भने हामी आयात गरेर यदि हामीलाई प्रोफिटेबल छ भने हामीले आयात गर्नुपर्छ, तर त्यसको सेक्टर हाम्रो कम्पिटेटिभ सेक्टर के, जस्तो सर्भिस सेक्टरहरू कम्पिटेटिभ, उनीहरूलाई प्रमोट गरेर पनि त हामी ट्रेड डेफिसिट कम गर्न सक्छौँ। अर्को अघि डाक्टर साहबले एग्रिकल्चरको कुरा गरौँ, हाम्रो एग्रिकल्चरमा हामी कहाँ फर्टाइल ल्यान्ड छ, प्लेन्टी अफ वाटर छ। हेर्नुहोस्, हामीभन्दा रिभर्स सिचुएसन इजरायलको छ। अस्ति हामीले इजरायलका कृषि वैज्ञानिकहरूसँग छलफल गर्दाखेरि न हामी कहाँ फर्टाइल ल्यान्ड छ, न हामी कहाँ वाटर छ, हामी वेस्ट वाटरबाट इरिगेसन गर्छ र हाम्रो प्रोडक्टिभिटीभन्दा 5 टाइम्स बढी प्रोडक्टिभिटी उहाँको छ। आज इजरायल एउटा फुड एक्सपोर्टिङ कन्ट्रीको रूपमा छ, जबकि रिभर्स सिचुएसन हुँदाखेरि हाम्रो यो आयातमा पनि त तपाईँको यो एग्रिकल्चर प्रोडक्ट्स पनि त कति ठुलो मात्रामा आइरहेछ। र अर्को एउटा म यहाँ कुरा के थप्न चाहन्छु भने यो आयात घटाउन भन्नलाई हामीले हाम्रो यो हाइड्रो पावर भनेको त अब नेपाल वर्ल्डकै second highest hydro power resources भएको country, petroleum प्रोडक्ट गरेर यसको प्रमोट गरौँ न।
petroleum प्रोडक्टको आयात प्रतिस्थापन गर्न सक्छ बढायो भने
यी सब कुराहरूलाई कम्पिटेटिभ सेक्टरलाई प्रमोट गर्ने हो भने हामी जुन यो इकोनोमिक प्रोस्पेरिटीको बाटोमा छौँ नि, अवश्य पनि हामी बढ्छौँ।
अगाडि बढ्न सक्छौँ। डाक्टर साहब, अलिकति यो सार्वजनिक खर्चको कुराहरूमा जुन प्रभावकारिता त्यति नदेखिने, यहाँले अघि पनि राख्नुभयो कि विश्वसनीयता बजेटप्रतिको हुनु पर्यो। त्यो भन्दै गर्दाखेरि एकदमै ब्रोड सेन्समा त्यसलाई बुझ्ने हो भनेदेखि खर्चसम्मको कुराहरूमा
मैले अलिकति उहाँको हजुर अहिले मैले त्यतापट्टि आउँछु। उहाँको कुरा यो उत्पादनशील भन्दा बित्तिकै त्यसलाई पनि अलिक बढी वाइडर प्रश्न, सेवा क्षेत्र हुँदा बित्तिकै उत्पादनशील भएन भन्ने भन्दा पनि त्यसले पुँजी वा सम्पत्ति एकुमुलेसन र अर्थतन्त्रको समग्र क्षमतालाई उत्पादनशील क्षमता बढायो भने त्यो सर्भिस सेक्टर पनि त्यत्तिकै उत्पादनशील हो।
हुन्छ हो,
तर यहाँ कस्तो भयो भन्नुहुन्छ भने हाम्रा कतिपय क्षेत्रहरू, म त्यतापट्टि अहिले धेरै गइनँ, अब समय पनि छैन, के हो भने खालि मार्जिन बिचमा खाने, त्यो भने सामान्य मान्छेले उठाएको पैसा उपभोगमा जाने अनि बिचमा मार्जिन खाने र वेल्थको चाहिँ सम्पत्तिको केन्द्रीयकरण हुने, त्यो चाहिँ नि फेरि तपाईँको ठिक चाहिँ नि प्रोडक्टिभ सेक्टरमा नहुने, यो जुन चक्र त्यसैले पनि भनेको यो डिस्कोर्स भनेको मैले त्यसैले हो, त्यतापट्टि जानुपर्ने हुन्छ।
मात्रै हो,
र त्यसको अन्तर्सम्बन्ध मलाई लाग्छ यो खर्च चाहिँ तपाईँको बजेट खर्च चाहिँ नि तपाईँको बजेट व्यवस्थापनसँग छ।
र यो खर्चको प्रभावकारिता एउटा देखिएन।
त्यसो भएर मैले के भनेको हजुर मैले अब संक्षेपमा भनौँ, टाइम छैन, मैले के भन्छु भन्नुहुन्छ भने कि अहिलेका जति परियोजना छन् तिनमध्ये मलाई लाग्छ 50-60% सबलाई खारेज गर्नुपर्छ र जुन तिनभित्र चाहिँ नि राम्रा परियोजना मात्रै कन्टिन्यू गर्ने, अरू चाहिँ नि नयाँ परियोजनाहरू निश्चित मापदण्डका आधारमा अगाडि बढाउने, निश्चित मापदण्डका आधारमा चाहिँ नि प्रायोरिटाइजेसन गर्ने।
यो हुँदै गर्दाखेरि पनि
र सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भन्नुहुन्छ भने जसरी हामी जेठ 15मा चाहिँ बजेट ल्याएको छौँ नि, जेठ 15देखि साउन 1 गतेसम्ममा यहाँ अलिकति कुरा उहाँहरूले पनि गर्नुभयो, कङ्क्रिट कार्ययोजना, कार्ययोजनासँगै एक्सन प्लान। त्यो भने के हो भन्नुहुन्छ भने जस्तो हामीले सुझाव दिएकोमा ठेक्कापट्टा अहिलेको 120 दिन कि कति लाग्दो रहेछ, त्यसमा 50% घटाउन सकिन्छ भनेर हामीले नम्बरै दिएका छौँ त्यहाँ। अनि अब कतिपय के देखियो भने क्याप्चर्ड देखियो, तपाईँले अघि ठिकै कुरा उठाउनुभयो, केही ठेकदारहरूले मात्रै लिने, त्यो मोबिलाइजेसन फन्ड अर्कोतिर लगाएर युज गर्ने, अनि प्रोजेक्टहरू कहिले पनि सम्पन्न हुने एउटा स्थिति। अर्को तथाकथित भन्छु म चाहिँ नि स्रोत सुनिश्चितता अनि त्यससँग जोडेर बहुवर्षीय ठेक्कापट्टा गरेर तपाईँले स्रोत नबनाइकनै तपाईँले विभिन्न मान्छेहरूलाई ठेक्कापट्टा दिनुभयो, त्यसको अन्तर्सम्बन्ध फेरि पोलिटिक्स छ, म त्यता जान्न भन्दा बित्तिकै के गर्नु पर्यो भन्नुहुन्छ भने 45 दिनमा कङ्क्रिट एक्सन प्लान बनाउनु पर्यो।
हो, ठेक्कापट्टि दिनु पोलिटिक्स
ठेक्का कहिले गर्ने, ठेक्का गर्ने भन्दा बित्तिकै तपाईँले ठेक्काको लागि निर्माण सामग्रीको कसरी आपूर्ति गर्नुहुन्छ अनि जग्गा खरिदको प्रक्रिया तपाईँले कसरी सम्पन्न गर्नुहुन्छ, हरेक स्टेपमा तपाईँले चाहिँ जवाबदेही बनाउनु पर्यो। 1 महिनामा प्रोजेक्टमा, 2 महिनामा मन्त्रालयमा, 4 महिनामा प्रधानमन्त्री तहमा कार्य सम्पादन बजेट प्रणाली, त्यससँग अन्तर्सम्बन्ध जोडेर कार्य सम्पादन मूल्याङ्कन प्रणाली, त्यसरी गरेर सबै जो जो जहाँ तपाईँले जिम्मेवार दिनुभएको छ ती जिम्मेवार हुने परिपाटी बसाल्नु पर्यो। र उहाँले भनेको कुरासँग अझ मैले चाहिँ जोडेर के भन्छु भने तपाईँले राजस्व उठाउने के का लागि भन्ने यहाँ क्वेसन आयो कि तपाईँले खर्च गर्ने मात्रै कुरा भएन, यहाँ त कस्तो भयो भने खर्च नभएको हुनाले तपाईँले खर्च भएन भन्नुभयो, खर्चभित्र कसरी हुन्छ?
खर्च गर्नको लागि नै उठाउन पर्ने हो, त्यो पनि उत्पादनशील क्षेत्र परिणाम आउने ठाउँमा।
तपाईँले जस्तो आषाढ मसान्तमा कुल पुँजीगत खर्चको 35 देखि 40% खर्च हुन्छ, त्यसमध्ये अन्तिम जो कि सामान्यतया त्यो नियमले चाहिँ तपाईँको आषाढ मसान्तको अन्तिम हप्तामा तपाईँले चाहिँ त्यो पेमेन्ट गर्न मिल्दैन, तपाईँले अन्तिम दिन पनि पेमेन्ट गर्नुहुन्छ र त्यो कसरी खर्च हुन्छ, त्यसको खर्चको प्रकृति के हो, त्यो बालुवामा पानी खनाए जस्तो भएको छ त्यसै।
यो समग्र विषयलाई हेरेर अध्ययन गरेर
अर्थात् मैले या नो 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 मुख्य कुरो के हो भने त्यसलाई जोड्नै पर्यो। त्यो के हो भने खर्चको औचित्यता तपाईँले पुष्टि नगरिकन तपाईँले राजस्वको पुष्टि कसरी गर्नुहुन्छ होइन? राजस्व र खर्चलाई सँगै राखेर र उहाँले भनेको कुरासँग फेरि मैले जोड दिन्छु के हो भने खर्चलाई ठिकसँगले गर्ने, निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्ने र आर्थिक गतिविधि होइन, इकोनोमीको साइज, इकोनोमीको पाइ चाहिँ बढाउने, त्यो क्रममा राजस्व पनि बढी बढ्दै जाने त्यो डिस्कोर्समा चाहिँ नि बजेटलाई अगाडि बढाउनुपर्छ एकदम बिल्कुल।
यी समग्र विषयलाई सार्वजनिक खर्चको प्रभावकारिता राम्रो हुन पर्यो भन्ने नै हो। यहाँको संयोजकत्वमा बनेको एउटा अध्ययन समितिले प्रतिवेदन तयार गर्यो, अर्थ मन्त्रालयमा बुझायो, तर अहिलेसम्म गुपचुप राखिएको छ।
हजुर,
त्यो सार्वजनिकै गर्न नमिल्ने के रहेछ डाक्टर साहब? यही हिसाबले अघि बढ्ने हो भने आगामी दिनको अपेक्षा के होला?
अब त्यो अब सुन्दैछु म, अर्थ समितिले पनि दुई तिनचोटि माग्यो, अझै चाहिँ नि सरकारले दिएको छैन। लिएर हामी आशा गरौँ बजेट पछि त्यो सार्वजनिक होला भनेर। हजुर,
हस्, हाम्रो समय सीमा पनि सकिएको छ, यसकारण यो बजेट बहसमा यहाँहरूले समय दिनुभएकोमा यहाँहरू तिनैजनालाई म धन्यवाद व्यक्त गर्दछु।
हाम्रो पनि तर्फबाट पनि धन्यवाद।
धन्यवाद।
र दर्शकहरू, बजेट बहसको यो श्रृङ्खला यति नै। बजेट बहसका लागि हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर डिल्लीराज खनाल, त्यसैगरी निजी क्षेत्रबाट नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवाल र पूर्व ब्याङ्कर एवं वित्तीय क्षेत्रका विश्लेषक अनलराज भट्टराइ। बजेट बहसको यो नियमित श्रृङ्खला जारी रहनेछ। एपिवान टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।